भनिन्छ नेपाल विश्वको आठौँ आश्चर्य हो। विश्वका घुम्न लायक देशहरूमध्ये नेपाल टप 5 मा पर्दछ। नेपालमा पर्यटकीय दृष्टिकोणबाट महत्त्वपूर्ण धेरै स्थानहरू पहिचान गरिएका छन् र उति नै सङ्ख्यामा पहिचान हुन नसकेका यस्ता स्थानहरू पनि छन् जुन पहिचान गरिएका केही स्थानहरूभन्दा महत्त्वपूर्ण हुन सक्छन्। आज हामी यहाँहरू समक्ष पर्यटकीय दृष्टिकोणले अति नै महत्त्वपूर्ण हुन सक्ने तर हालसम्म पनि पहिचानमा आउन नसकेको एउटा स्थानको बारेमा लिएर आएका छौँ। तनहुँ जिल्लाको सदरमुकाम दमौलीदेखि 10.3 किलोमिटर उत्तर पश्चिमतर्फ यो स्थान अवस्थित छ। नमस्कार मित्रहरू, यो हो YouTube channel Darai media house र म हुँ खड्ग दरै र मेरो साथमा हुनुहुन्छ लोक दरै। आज भने हामीहरू यहाँहरू समक्ष एउटा पर्यटकीय स्थानको स्थलगत चिनारी लिएर आएका छौँ। आज हामी कुरा गर्नेछौँ जारकाटे ढुङ्गाको। हजुर, जारकाटे ढुङ्गा तनहुँ जिल्लाको सदरमुकाम दमौलीदेखि 10.3 किलोमिटर उत्तर पश्चिमतर्फ चिन्टीटार भन्ने गाउँमा यो जारकाटे ढुङ्गा अवस्थित छ। यो स्थानमा जानका लागि सदरमुकाम दमौलीदेखि हामीले दुईटा बाटो प्रयोग गर्न सक्छौँ। पहिलो बाटो दमौलीको मुटु भोर्लेटार चोकदेखि बागभन्ज्याङ बैरेनी खहरे हुँदै कलेस्तीसम्म जाने ब्याज सडक र दोस्रो दमौलीबाट पोखरातर्फ जाने पृथ्वी राजमार्गबाट निस्केर चापाघाट कन्टार हुँदै साँगे पतेनतर्फ जाने बाटो हामी जान सक्छौँ। यदि गाडीबाट जानुहुन्छ भने यहाँहरूलाई पहिलो बाटो जान उपयुक्त हुने छैन, किन भन्दा यहाँ माथिमा एउटा झोलुङ्गे पुल तर्नुपर्ने हुन्छ जहाँ खालि मोटरसाइकल मात्रै जान्छ। त्यसैले गाडीबाट जाँदै हुनुहुन्छ भने कृपया दोस्रो बाटोबाट जानुहोला। यस जारकाटे ढुङ्गा सम्बन्धी विस्तृत जानकारीका लागि हामीहरू यहाँहरूलाई प्रत्यक्ष सोही स्थानको यात्रा गराउनेछौँ र हामी यात्रामा सँगै रहनेछौँ। म रहनेछु खड्ग दरै र मसँग हुनुहुनेछ लोक दरै र अब हाम्रो यात्रा सुरु हुन्छ। भोर्लेटार चोकबाट यानि हामी पहिलो बाटोबाट जाँदैछौँ।
हामी चाहिँ भर्खरै यो ढुङ्गामा आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि यो ढुङ्गा देखिराख्नु भएको छ। यो रुखहरूले माथिबाट छोपिराखेको छ। पहिला चाहिँ यस्तो छोपेको थिएन अरे, तर अहिले चाहिँ छोपेको रहेछ। त्यही भएर हामीले माथि जान पनि सकेनौँ। र यो ढुङ्गा जुन देखिराख्नु भएको छ, यो हामी तुरुन्तै लाइभ हामीले खिचेर तपाईँहरूलाई देखाइरहेका छौँ। र आज हामी यस्तो ठाउँमा आएका छौँ कि यो तनहुँ जिल्लाको र विशेष गरी दमौलीको यस्तो ठाउँमा आएका छौँ कि त्यो ठाउँको बारेमा आज हामीले तपाईँहरूलाई जानकारी दिन लागिरहेको छौँ। यो ढुङ्गा चाहिँ यस्तो खालको इतिहास बोकेको ढुङ्गा हो कि जुन ढुङ्गामा एउटा जारले उसको आफ्नो स्वास्नी लाने अर्को जारलाई चाहिँ लिएर आएर यो ढुङ्गाको माथि चाहिँ काटेको हो भन्ने चाहिँ इतिहास बोकेर चाहिँ बसेको यो चाहिँ ढुङ्गा छ। यो बाटोको छेउमै पर्दछ र अहिले हामीले देखिरहेका छौँ त्यो बगेको एउटा त्यो धारा जस्तो देखिन्छ, सुकेको चाहिँ ब्लड हो जस्तो देखिरहेको छ। त्यो माथिबाट हेर्दाखेरि त्यहाँ पुरै छरेको पनि देखिन्छ अरे, त्यो ब्लडहरू छरेको देखिन्छ। तर हामी चाहिँ जान सकेनौँ, अलिक घारी भएको कारणले जान सकेनौँ। र यो ठाउँको यो चाहिँ अहिलेसम्म नेपालमा धेरै कुराहरू देखियो, तर यस्तो खालको चाहिँ कतै पनि देखिएको थिएन अहिलेसम्म, कतै पनि अहिलेसम्म सुनिएको छैन। कुनै पनि जारले अर्को जारलाई काट्दाखेरि बगेको रगत चाहिँ अहिलेसम्म छ भन्ने कुरा चाहिँ अहिलेसम्म कतै पनि देखिएको छैन। त्यसैले हामीले विशेष ठाउँ भनेर भनेका हौँ। र यो चाहिँ हामीले विशेष गरी हामी दमौलीवासीलाई चाहिँ थाहा हुनुपर्छ र यसको जानकारी सबैलाई हुनुपर्छ र सरकारी स्तरमा पनि यसको जानकारी हुनुपर्छ, यसको प्रचार प्रसारहरू चाहिँ हुनुपर्छ भन्ने कुराहरूको लागि हामीले यो कोसिस गरिरहेका छौँ। हामीले यसको बारेमा विस्तृत जानकारीको लागि दुई चारजना स्थानीयसँग पनि कुरा गरेका छौँ। उहाँहरूको कुरा पनि हामीले हजुरहरूलाई राख्नेछौँ र उहाँहरूको कुरा चाहिँ यस्तो छ।
स्थानीय सीता भुजेल भन्नुहुन्छ।
कस्तो हुने यस्तो ऊ थियो के,
सम्म ठाउँमा अनि त्यहाँ रगतहरू खस्या जस्तो
त्यस्तै थियो।
ए
यस्ता यसो गरेर काटे जस्तो भएर त्यहाँ, अनि त्यहाँनिर जतासुकै के छरिएको धारा धारै थियो के जतासुकै।
छरेको ए
अहिले हो त के जाति कुट्ने के घाँस हो त्यो,
हो, त्यो लहराहरूले चाहिँ छेक्यो।
हो त्यसलाई जम्मै छेकेको क्या, पोहोरमा देखिन्थ्यो, अहिले त जम्मै छेकेको छ।
ए
ए
अनि यो चाहिँ पहिलाको मान्छेहरूले भन्दै आएको कुराहरू चाहिँ के छ, यसको कथा चाहिँ के छ?
खोइ मलाई त थाहा छैन बाबु। अब
हजुरहरूले केही सुन्नु भएन?
हामी त अब
फलानाले चाहिँ फलानालाई काटेको अरे अथवा केही
त्यो हामीभन्दा नआउँदै काटेको हो के अरे
होइन? मैले भन्नु खोजेको पुराना मान्छेहरूले त भन्दै आयो नि त।
कथाहरू थाहा हुन सक्छ भनेर कि।
त्यो त अब हामी त अब बुहारी मान्छे के अरे, कसले के भन्छ कसले के भन्छ भनेर त्यो सुन्न हिँडिएन के अरे।
सुन्नु ए
हाम्रा सासूहरूले त भन्थे यसरी लिएर गएको अरे, अनि भेट्टाएर अनि लिएर आएर यसरी काटेको अरे भनेर भन्थे क्या हाम्रा सासूहरू।
ए ए भनेपछि उ के अरे आफ्नो स्वास्नी लानीले चाहिँ अर्कोलाई काटिदियो।
अर्कालाई काट्यो भनौँ न, अब म भएँ, अब मेरो बुढो विदेशमा भयो, अब म घरमा भएँ है, अब अर्कासँग पल्किएर भनौँ न, अब हजुरहरू जस्तो छ है, त्यसरी पल्केर बुढो आयो खेला पारो, त्यसलाई समातेर लिएर आएर अनि त्यसरी काटेको अरे।
अँ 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 यो अँ त्यो अनि काट्यो पहिला बोल्यो,
ए भने पहिलाको बुढोले काट्यो। ए
पहिलाको बुढा होइन, पहिलाको बुढाले काट्यो।
पछिकोले चाहिँ होइन। ए
ए
तर
अब मुख्य जार त अझ पछि लाने भयो नि,
पछि लाने भयो।
हो
पहिलाको त बिहा गरेकै भयो,
अँ
हो
पछि लाने भयो कि जार भनेको त पछि लाने भयो नि।
जार भयो।
ए
भनेपछि हजुरहरूले पहिला पहिला देख्दाखेरि त रातो रातो थियो।
रातो रातो थियो,
ए अहिले चाहिँ यो कालो कालो बन्दै गएको छ। पहिला कस्तो रगतै जस्तो देखिन्थ्यो।
रगतै जस्तै थियो। हामी त के अरे होला, हामी डराउँथ्यौँ, यहाँ बाटो थिएन सानो, अब यहाँ बारी थियो अलिअलि सानो डोरेठो, ऊ त्यस्तै डोरेठो थियो के अरे बाटो।
ए ए ए
हामी घरमा यति गर्दाखेरि डराउँछौँ,
अनि यो बाटो यस्तो तर्सानी वर्सानी अथवा हिँड्नलाई केही डर हुने केही हुन्छ कि हुँदैन नि यो बाटोमा?
तर्छौँ।
तर्साउँछ? ए भन्नाले
के गर्छ यसमा?
यसमा कहिले सुँगुरको बच्चा जस्तो निस्केर हिँडिन्छ, कहिले मान्छे जस्तै निस्केर आउँछ,
ए ए
ए भन्नाले यहाँ त्यस्तो बिरामी सिरामी हुने गरेको छ कि छैन?
बिरामी नै हुन्छ।
ए
भनेपछि अहिले हामी जान ठिक हुन्छ कि हुँदैन त होला?
किन हुने हुन्छ होइन, त्यस्तो रातिमा हिँड्दाखेरि
डरै लाग्यो नि त।
अँ त्यही।
झमक्क साँझ परेको बेलामा, दिउँसो मध्याह्नमा, त्यो बेलामा हाम्रै छोरालाई यहाँ हामीले पूजा गरिन्छ।
ए रातिको टाइममा। अँ ए
ए कहिले?
यहाँ हामी पूजा नि गर्छौँ
ए पूजा नि गर्ने गरेछ यहाँ।
ए
ए कुन समयमा पूजा हुन्छ नि?
यहाँ, यो कपाल ढोक्यो भनेर
यसको निश्चित समय होला पूजा गर्ने?
हाम्रो अब ए मङ्सिर पुसतिर
ए वर्षको एकचोटि गर्नुहुन्छ? ए
के भनेर पूजा गर्नुहुन्छ तपाईँहरूले?
हामीले कपाल ढोक्यो भनिन्छ।
ए
अब पहिला दराईहरूले पूजा गर्थे,
बलि कस्तो के बलि? अँ
ए
अनि त्यसैमा हामी मिसिन्थ्यौँ, अनि हामीले दराईहरूलाई छोडेर
अँ
ए आफै
दराईहरूले सुँगुर काट्छ।
पनि अब पुराना मान्छे, पहिलाको उताको भन्दा यताको पहिलाको योजना हो। हामी बजेट आएको छ। नेता किन सरकार भन्छ, नेताले त्यो पैसा यहाँ उता भन्दा यता टाढे गर्नुपर्ने,
कताको?
उता साँगे छ नि त्यो भन्दा यो त जानु पर्यो।
ए पहिला
यो बजेट आएको छ, के गर्ने अब?
त्यो बजेट चाहिँ प्रयोग भएन यहाँ।
अगाडि हुनु पर्यो, हुँदैछ छन त, तर चाहिँ के छ भने पहिला यहाँ हुनु यहाँ हो, तर यो नेता चाहिँ लुज भएर यो भएको
यो पानी हिउँदमा सुक्छ कि आइरहन्छ?
यो 24 घन्टा यति
12 महिना आइरहन्छ,
24 घन्टा भनेपछि चैत बस्यो सुक्खा के होस् के होस् यत्तिकै यहाँ मात्रै ठुलो पनि हुँदैन।
यत्तिकै आइरहन्छ पछि पनि।
यहाँ
ए ठुलो पनि हुँदैन बर्खामा।
त्यो त धुर्दो चैतमा पनि हुँदैन,
भनेपछि यो खान योग्य चाहिँ छैन, यो पानी खान योग्य छैन।
खाने नै हो यो पानी। अहिले पनि यो घर घरमा लैजाइछ माथिबाट। यो चाहिँ हामीले पहिलाको परम्परा खाने पानी नै
ए यस्तो है, कहिले पनि नसुक्ने। अहिले बर्खा मासमा पनि यति सानो छ, चैतमा पनि यत्तिकै।
भोल आउँदाखेरि छुट्टै यता आउँछ त्यो पानी, त्यहाँ पनि सुक्दै चैतको खडेरी धुर्दै होस् मान्छे त्यहाँ पनि चल्दैन, शक्ति त्यति छ।
ए
शिर पनि धेरै टाढा छैन।
हामीले के सोच्यौँ भन्दाखेरि अब हिउँदमा आएको भए हिलो हुन्थेन होला, पानी सुक्थ्यो होला, यो घारी पनि हुन्थेन, जान सकिन्थ्यो होला भन्ने सोचेको हामीले। भनेपछि पानी सुक्दैन।
यति 24 घन्टा यति।
स्थानीयवासीहरूले यसलाई कपाल ढोके नामाकरण गरेको भए तापनि हामी यसलाई जारकाटे ढुङ्गाकै रूपमा पहिचान गराउन चाहन्छौँ। पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना बोकेको यस जारकाटे ढुङ्गाको उचित संरक्षण र रेखदेखको भने एकदमै आवश्यकता देखिएको छ। तर यसतर्फ हालसम्म कुनै पनि सरकारी निकाय या अन्य निकाय या स्थानीयवासी कसैको पनि ध्यान गएको देखिँदैन। सरसर्ती हेर्दा सबभन्दा पहिला स्थानीयवासी नै जागरुक हुनुपर्ने देखिन्छ। पछिल्लो रिपोर्ट अनुसार तनहुँ जिल्लामा केही समय अगाडि मात्रै तनहुँ जिल्लाका उच्च पदस्थ अधिकारीहरूद्वारा तनहुँ जिल्लाभित्र रहेका विभिन्न पर्यटकीय क्षेत्रहरूको खोजी अनुसन्धान गरी केही सूचीहरू तयार पारेको थियो र सो सूचीमा पनि यो जारकाटे ढुङ्गा पर्न सकेको थिएन। तसर्थ यसको उचित प्रवर्धन र प्रचार प्रसारका लागि स्थानीयवासी नै जागरुक हुनुपर्ने देखिन्छ। स्थानीयवासीहरूले कमसेकम उक्त क्षेत्रको उचित हेरचाह र सरसफाई गरी सहज रूपमा अवलोकन गर्न सकिने बनाउनु आवश्यक छ। कमसेकम एउटा बोर्डको व्यवस्था गरी उक्त ठाउँको पहिचान गराउनु अति नै आवश्यक देखिन्छ। उचित संरक्षण र प्रचार प्रसार पाएको खण्डमा यो ठाउँले पनि एउटा राम्रो पर्यटकीय गन्तव्यका रूपमा काम गर्न सक्नेछ र सिङ्गो देशको अर्थतन्त्रमा नै विकासका लागि टेवा पुर्याउन सक्नेछ भन्ने कुरामा हामी दुईमत हुन सक्दैनौँ। तसर्थ दराई मिडिया हाउस यसै च्यानल मार्फत सरकारी निकाय, अन्य गैर सरकारी निकाय, स्थानीयवासी एवं सम्पूर्ण नेपालीहरूको पनि यसतर्फ ध्यानाकर्षण गर्न चाहन्छौँ। त्यसैले यस भिडियोलाई सम्पूर्ण नेपालीहरूसम्म पुर्याउनका लागि एकदमै धेरै धेरै सेयर गरिदिनु हुन म अनुरोध गर्दछु। नमस्कार।